होली वाइनको नसामा बन्धक नेपाली राजनीति। 3212 पृष्ठको त्यो गोप्य दस्तावेज जसले छताछुल्ल छ नेपाललाई इसाई राष्ट्र बनाउने 600 मिलियन डलरको खतरनाक प्रोजेक्ट। 2075 सालको मङ्सिर महिना दक्षिण कोरियाली युनिफिकेसन चर्चको विवादास्पद संस्था युनिभर्सल पिस फाउन्डेसन युपिएफ को आयोजनामा काठमाडौँमा एसिया प्रशान्त शिखर सम्मेलन आयोजना हुन्छ। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको कम्युनिस्ट सरकार आफै सहआयोजक बनेको उक्त सम्मेलनको यसरी चर्चा गरिन्छ कि यो सफलताले अन्तर्राष्ट्रिय स्तरमा नेपालको छवि उच्च बनाएको छ। नेपाल पनि ठुल्ठुला सम्मेलन गर्न सक्षम छ भन्ने यो समिटले पुष्टि गर्छ भनेर व्याख्या गरिन्छ। राजधानीको ट्राफिक अस्तव्यस्त पारेर सर्वसाधारणलाई शास्ति दिँदै गर्दा प्रधानमन्त्री ओली स्वयं 3 दिनसम्म होटलमा बसेर इसाई धर्म प्रचारक संस्थाको सेवामा तल्लीन रहन्छन्। सम्मेलनमा सहभागी हुन आएका अतिथिको स्वागत, सुरक्षा, भोज लगायतका शीर्षकमा 4 करोड रुपियाँ सरकारी पैसा खर्च हुन्छ। अर्थ मन्त्रालयको खर्च विवरण अनुसार सम्मेलनमा सहभागी विशिष्ट व्यक्तिका लागि रात्रिभोज खुवाउन मात्रै 30,10,000 खर्च भएको छ भने 38,91,000 रुपियाँ अतिथिको सुरक्षाका लागि, अतिथिले प्रयोग गरेको गाडी इन्धनका लागि 10,93,000 अर्को खर्च गरिन्छ। यसका अलावा सुरक्षा व्यवस्थापनका लागि 45,46,000 रुपियाँ र 1 करोड 71 लाख रुपियाँ प्रहरीले सुरक्षा व्यवस्थापनका नाममा अर्थ मन्त्रालयबाट बेग्लै निकासा लिएको देखिन्छ, जहाँ 12,87,000 रुपियाँ जनशक्ति व्यवस्थापनको नाममा खर्च भएको अर्थ मन्त्रालयको विवरणमा उल्लेख छ। अर्थात् राष्ट्रवादी दाबी गर्ने र त्यहीको छविमा सरकारको नेतृत्व गरिरहेका केपी शर्मा ओलीको सरकार इसाई धर्म प्रचार गर्न एक आइएनजिओको गोटी बन्छ, जहाँ प्रधानमन्त्री ओली करिब 1 करोड 19 लाख रुपियाँको नेतृत्व र सुशासन पुरस्कारबाट सम्मानित हुन्छन् भने उनले उक्त रकम सरकारी कोषमा जम्मा गर्ने घोषणा गर्छन्। तर त्यसको पनि पारदर्शितामाथि अझै प्रश्न जीवितै छ। सम्मेलनको सबैभन्दा विवादास्पद पक्ष थियो होली वाइन। मुन दम्पतिलाई सच्चा मातापिता मान्ने यस संस्थाले सहभागी जोडीहरूलाई प्लास्टिकको कपमा पहेँलो रङको तरल पदार्थ पिलाएको थियो। चर्चको विश्वास अनुसार 21 तत्त्व मिसाइएको उक्त वाइन पिएपछि व्यक्ति मुन दम्पतिको क्रिस्चियन वंशमा समाहित हुन्छ। माता हाक जा हान मुनले उक्त वाइनले रक्त शुद्धि गर्ने दावी गरेकी थिइन्। भलै विवाद भएपछि वाइन खान ओली भने सहभागी भएनन्। अहिले प्रष्ट भएको छ, यो यस्तो घटना थियो जसले नेपाली राजनीतिको स्वाभिमान कोरियाको एउटा चर्चको रहस्यमय दरबारमा लिलाम गर्ने षड्यन्त्रको एक हिस्सा थियो भन्ने पुष्टि गरेको थियो र त्यसका ठेकेदार थिए एकनाथ ढकाल। यी सबै घटनाक्रम के थियो? पछिल्लो समय सार्वजनिक भएको र चर्चामा रहेको 3212 पृष्ठ लामो टिएम विशेष रिपोर्टले यी सबै घटनाक्रमको खुलासा गरिदिएको छ, जसले दक्षिण कोरियाली विवादास्पद संस्था युनिफिकेसन चर्च र नेपालका शीर्ष नेताहरू बीचको एउटा यस्तो अदृश्य सुरुङ उजागर गरेको छ जो चर्चबाट चल्थे। Korean Centre for Investigative Journalism News टापाले प्राप्त गरेको यो गोप्य फाइलले 82 वर्षीय हाक जा हान, जसलाई अनुयायीहरू ट्रु मदर पनि भन्छन्, उनको निर्देशनमा नेपालको राजनीति कसरी रिमोट कन्ट्रोलबाट चलिरहेको थियो भन्ने भयानक तथ्य बाहिर ल्याइदिएको छ। जहाँ एकनाथ ढकाल यो राजनीतिक थ्रिलरका मुख्य सूत्रधार हुन्, नेपाल परिवार दलका उनी अध्यक्ष हुन्। रिपोर्टका अनुसार ढकाल केवल एउटा सानो राजनीतिक दलको अध्यक्ष मात्र थिएनन्, युपिएफका एक गुप्तचर र आज्ञाकारी सिपाही थिए। न्युज टापाले फेला पारेको गोप्य दस्तावेजले खुलासा गरे अनुसार ढकालले नेपालका हरेक राजनीतिक हलचलको रिपोर्टिङ दक्षिण कोरिया पठाउने गर्थे। उनले पठाएका पत्रहरूमा एमाले र माओवादीको चुनावी जित, केपी ओलीसँगको गोप्य डिल र आफूलाई मन्त्री बनाउन गरिएका लबिङका फेरिस्तहरू छन्। उनले चर्चका एसिया क्षेत्रीय अध्यक्ष यङ जोङ सिकलाई पठाएको इमेलहरूले एउटा कुरा प्रश्न पार्छन्, नेपालमा चुनावी नतिजा बदल्न र नेताहरूलाई प्रभावमा पार्न करोडौंको खेल भइरहेको थियो। सन् 2017 को निर्वाचनका बेला ढकालले चर्चसँग 10 लाख डलर माग गरेका थिए। सुरुको 5 लाख डलर चुनावी खर्चमा प्रयोग भयो, थप 5 लाख डलर प्रमुख नेताहरूलाई सहयोग गर्न आवश्यक छ। ढकालले लेखेको यो इमेलले नेपाली निर्वाचनमा विदेशी धार्मिक पैसाको नग्न नाचलाई पुष्टि गर्छ। यति मात्र होइन, पार्टी व्यवस्थापनका लागि प्रति महिना $20,000 समेत माग गरिएको विवरण समेत खुलासा भएको छ। यो खेल केवल पैसा र सत्तामा मात्र सीमित थिएन। रिपोर्टको सबैभन्दा डरलाग्दो खुलासा चर्चको मिसन 2020 हो। ढकालले चर्चलाई पठाएको एउटा सन्देशमा लेखेका छन्, यदि हामीले बहुमत सुरक्षित गर्न सक्यौँ भने हाम्रो लक्ष्य सन् 2020 सम्म सबै सांसदहरूलाई शिक्षित गराउने र चोन इल गुक अर्थात् एक ईश्वरीय राज्यमा केन्द्रित संविधान बनाउने हुनेछ। हो, एउटा विदेशी धार्मिक पन्थले यसरी नेपालको संविधान नै आफ्नो विचारधारा अनुरूप लेख्ने सपना देख्नु र त्यसका लागि 150 जना सांसदहरूलाई बैंकक पुर्याएर ब्रेनवास गर्ने योजना बनाउनु राष्ट्रिय सार्वभौम सत्तामाथिको सबैभन्दा ठुलो प्रहार थियो। यद्यपि यो भ्रमण सफल भएन, तर 20 जना कम्युनिस्ट सांसदहरूलाई पहिले नै फिलिपिन्स र थाइल्यान्ड लगेर सिद्धान्त शिक्षा दिइएको तथ्यले चर्चको प्रभाव कति गहिरो थियो भन्ने देखाउँछ। हो, यही थ्रिलरको क्लाइमेक्स सन् 2018 को एसिया प्रशान्त शिखर सम्मेलनका रूपमा देखिएको थियो। के हो युनिफिकेसन चर्च? सन् 1954मा दक्षिण कोरियाका सन म्योङ मुनद्वारा स्थापित युनिफिकेसन चर्च विश्वकै सबैभन्दा विवादास्पद धार्मिक व्यापारिक साम्राज्यमध्ये एक हो। मुनको मृत्युपछि उनकी पत्नी हाकजा हानले यसको नेतृत्व गरिरहेकी छन्, जसले आफूलाई परमेश्वरकी एक्ली छोरी र ट्रु मदर भएको दावी गर्छिन्। हजारौं जोडीको सामूहिक विवाह गराएर चर्चामा आएको यो संस्थाको सञ्जाल धर्ममा मात्र सीमित छैन। यो चर्चसँग अमेरिकाको वासिङटन टाइम्स पत्रिका, न्युयोर्कर होटल र दक्षिण कोरियाका भव्य रिसोर्टहरू सहित अर्बौं डलरको सम्पत्ति छ। गाप्योङ स्थित जाङराग पहाडको फेदीमा 611 मिलियन डलरभन्दा बढी खर्च गरेर बनाइएको भव्य चियोनवन दरबार यसको शक्तिको केन्द्र हो। हाल यो संस्था गम्भीर कानुनी सङ्कटमा छ। दक्षिण कोरियामा हानमाथि राजनीतिक लबिङ र घुसखोरीको मुद्दा चलिरहेको छ। हालै मात्र दक्षिण कोरियाली पूर्व राष्ट्रपतिकी पत्नी किम केओन ही चर्चबाट हिराको हार र महँगा ह्यान्डब्याग $56,000 बराबरको घुस लिएको अभियोगमा 20 महिनाको जेल सजाय भोगिरहेकी छन्। उनले चर्चका मान्छेलाई सरकारी जागिरमा भर्ती गरेको समेत आरोप छ। जापानमा पनि यो संस्थालाई धार्मिक संस्थाको मान्यता खारेज गरिएको छ। धर्म, राजनीति र विलासी व्यापारको यो अपवित्र गठबन्धनले अहिले विश्वभर ठूलो तहल्का मचाएको छ। नेपालमा यसका मतियारहरू को को हुन्? यसको मुख्य लगानी कम्युनिस्ट पार्टीमा र त्यसमा पनि तत्कालीन नेकपामा देखिएको छ। न्युज टापाबाट प्राप्त गोप्य दस्तावेजका आधारमा दुनियाँ.orgले सार्वजनिक गरेको ट्रु मदर्स रिपोर्ट्स मार्फत खुलासा भएको फाइलमा पूर्व प्रधानमन्त्री केपी शर्मा ओली, माधव कुमार नेपाल र डाक्टर बाबुराम भट्टराईको नाम विभिन्न सन्दर्भमा उल्लेख गरिएको छ। जहाँ ढकाल एमालेबाटै सांसद बनेका पात्र हुन् भने उनी बाबुराम भट्टराई प्रधानमन्त्री भएका बेला गरिबी निवारण तथा सहकारी मन्त्री भएका थिए। कागजातहरूले देखाए अनुसार युनिफिकेसन चर्चले तत्कालीन एमाले अध्यक्ष माधव कुमार नेपाललाई त प्योङयाङ लैजाने प्रयास समेत गरेको थियो। तर दक्षिण कोरियाली, जापानी र अमेरिकी राजदूतहरूको दबावका कारण नेपाल सरकारले उनलाई सो भ्रमण रद्द गर्न लगाएको थियो। माधव कुमार नेपालले किम जोङ उनलाई भेट्ने अडान राखेका थिए, तर उत्तर कोरियाली पक्षले भने त्यो सम्भव नभएको बताएको थियो। जहाँ नेपाललाई त हामीसँग धेरै नजिकको सम्बन्ध राख्नुहुन्छ र जुनसुकै बेला फेरि प्रधानमन्त्री बन्न सक्नुहुन्छ, पूर्व प्रधानमन्त्री माधव नेपालले जति हामीलाई बुझ्ने वा ट्रु प्यारेन्ट्सलाई सम्मान गर्ने अरू कोही छैन, उहाँ साँचो मातापितालाई ईश्वर जस्तै मान्ने व्यक्ति हुनुहुन्छ भन्ने शब्द नै पत्रचारमा समेटिएको छ। अन्त्यमा यो विशाल दस्तावेज चर्चका पूर्व महानिर्देशक युन योङ होले तयार पारेको अर्काइभ हो। यो फाइल कसरी न्युज टापाको हात लाग्यो भन्ने कुरालाई जासुसी शैलीमा गोप्य राखिएको छ। न्युज टापाले आफ्नो स्रोत र सूचना चुहाउने पात्रको पहिचान लुकाएर यो महाखुलासा गरेको हो। यस फाइलमा नेपालसहित जापान, अमेरिका र दक्षिण कोरियाका शक्तिशाली नेताहरूलाई चर्चले कसरी आफ्नो जालमा फसाएको थियो भन्ने सविस्तार वर्णन छ। तर यो रिपोर्ट बाहिरिएपछि युनिफिकेसन चर्च रक्षात्मक बनेको छ। चर्चले यसलाई तथ्यहीन र भ्रमको खेती भन्दै खण्डन गरेको छ। चर्चको दाबी अनुसार पूर्व महानिर्देशक युनले आफ्नो शक्ति र रबाब देखाउनका लागि सूचनाहरूलाई तोडफोड गरी काल्पनिक कथा बुनेका हुन्। चर्चको जापानी शाखाले विज्ञप्ति नै जारी गरेर भनेको छ, यी दस्तावेजहरूमा तथ्यगत गल्तीहरू छन् र सामग्रीलाई नियतवश परिमार्जन गरिएको छ। आरोप प्रत्यारोपको यो थ्रिलर बीच एउटा प्रश्न भने अझै अनुत्तरित छ, के यो रिपोर्ट साँच्चै एउटा व्यक्तिको रबाब मात्रै हो या वर्षौंदेखि गुपचुप राखिएको सत्ता र धर्मको कुरूप साँठगाँठको प्रमाण? सूचनाको यो युद्धले अहिले विश्वभरका होली वाइनका मतवाला नेताहरूको निन्द्रा हराम गरिदिएको छ।